हामीले ब्याज व्यवस्था गरेनौँ, किनभने हामी विरोध कार्यक्रममा छौँ। विरोध कार्यक्रमको यो एउटा नमुना प्रस्तुत गर्दैछौँ। कालो पट्टी बाँधेर हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ कि कार्यक्रमको अघि नै मैले भनिसकेँ, हामी मोडल फरक बनाएका छौँ। सम्पूर्ण व्यवसायीज्यूहरूले हामीले एकीबद्धता जनाउनको लागि हामीले यहाँहरू सम्पूर्णलाई निमन्त्रणा गरेको थियौँ। यो एकीबद्धताको साथ यहाँ उपस्थित भइदिनु भएको छ। मलाई लाग्छ यहाँहरूले आफ्नो संस्थाको नाम संस्थाको लेटरहेडमा आफूले सही साफ गरेर त्यो बुझाउनु भएको छ भन्ने पनि लाग्छ। यो
वास्तवमा यो अहिले चाहिँ जुन हामी जुन भेला भइरहेको छ यो के हो, के मानेमा हो भने जुन मलेसियामा 72 सालदेखि औँसीमा खोलिरहेको र सबैको चाहिँ अस्त्र र केन्द्रको चाहिँ धरोहर चाहिँ जुन मलेसिया दुई तिहाई व्यवसाय चाहिँ मलेसियामा आश्रित, दुई तिहाई व्यवसाय मलेसियामा आश्रित छन्। व्यवसाय बचाउन म जुनसुकै मूल्य, जुनसुकै कन्डिसन, जुनसुकै अवस्थामा पनि म तपाईँहरूको साथमा हुनेछु। व्यवसायलाई चाहिँ जुनसुकै तरिकाले हामी बचाउनु पर्नेछ। जस्तै अहिले हेर्नुहोस्, हाम्रो यो हामी जहाँसम्म चाहिँ सबलको आग्रहसम्म छ भने हाम्रो चाहिँ सम्मानित, जस्तै आज म के लाग्छु भने जस्तै उहाँ पूर्वाध्यक्षज्यूहरू हुनुहुन्छ, मेरो पनि भनाइ के हो भने हामीले अब पूर्व भएर चाहिँ तपाईँको आफ्नो नयाँ जेनेरेसनलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवारी सुम्पाएर यो किसिमले जस्तै हाम्रो चाहिँ दानबहादुर दाई चाहिँ तपाईँको इतिहासमै वैदेशिक रोजगारबाट चाहिँ तपाईँको चाहिँ महामहिम हुनुभयो। त्यसले हाम्रो एलपिजी चाहिँ संसद हुनुभएको छ, भोलि प्रेमजी पनि त्यसै हुनुहोस्, हाम्रो सोहनजी पनि त्यसै हुनुहोस्, सबै चाहिँ तपाईँको श्रम मन्त्रीदेखि लिएर संसद सबै हाम्रो भयो भने त यो स्थिति नआउला नि त। त्यसले गर्दा त्यो पनि कामना गर्ने हामी सबैको चाहिँ त्यो पनि सहयोग होस्, हाम्रो साथबाट कहाँबाट गर्नु सक्ने हामीले त्यो बेलामा चाहिँ हाम्रै व्यवसाय हाम्रै पूर्वाध्यक्षलाई बोलाएर लौ न बोलिदिनु पऱ्यो भन्न पायो भने त्यो दिनको अपेक्षा गर्दछु। त्यो पायो भने साह्रै नै राम्रो हुन्छ जस्तो लाग्छ। र अहिले पनि तपाईँको वैचारिक रूपमा हाम्रो चाहिँ प्रगतिशीलका जुन अध्यक्ष हुनुहुन्छ इनर्जेटिक यङ, उहाँले पनि तपाईँको प्राइम मिनिस्टर लेभलसम्म उहाँले पनि लबिङ गर्नुभएको छ सिन्डिकेटको विरोधमा।
आजको यस भेलालाई सम्बोधन गरिदिनु हुनको लागि प्रगतिशील वैदेशिक रोजगार व्यवसायी नेपालका अध्यक्ष जनक रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सिन्डिकेटको विरुद्धमा जुन यो ऐक्यबद्धता पत्र यहाँहरूले माग्नुभएको छ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले, त्यो म भन्नुपर्ने हुन्छ। पहिले मेरो यो व्यक्तिगत यो म यहाँ हस्तान्तरण गर्न चाहन्छु अध्यक्षज्यूलाई। अफिस अफिसमा रगत बगाउने गरी हामी हिँड्ने म यहाँ वचनबद्ध भन्न चाहन्छु। म आग्रह गर्न चाहन्छु कोही पनि यो नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई छाता सङ्गठन मानेर हिँड्ने तपाईँ संस्था चलाइरहनुभएका आदरणीय व्यवसायीज्यूहरूलाई यस्ता कुनै पनि गतिविधिमा संलग्न नहुनु र तपाईँ संलग्न हुनुभयो भने नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले र नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको वैदेशिक रोजगार विभाग छ, त्यहाँबाट तपाईँको लाइसेन्स खारेजसम्म गर्न सक्ने लागत वैदेशिक रोजगार व्यवसायी सङ्घले राख्नुपर्दछ।
जुन रह्यो मलेसियाको सिन्डिकेटको विषयमा, जब जब मलेसियाको रोजगारी सुरु हुन खोज्छ तब यी सिन्डिकेटधारीहरू फेरि विभिन्न रूपमा हाम्रो सामु आएको देखिन्छ। हिजोको दिनमा पनि विभिन्न रूपमा आएका थिए र मलेसियाको व्यवसाय बन्द भयो, त्यसपछि फेरि सुतेका थिए र फेरि अब केही क्षेत्रमा सुरु भइसकेको र केही क्षेत्रमा सुरु हुन लागेको अवस्थामा यी सिन्डिकेटधारीहरू फेरि पुनः सब लागेको देखिन्छ। यिनका वास्तवमा हामी सबै साथीहरू सबै हामी मिलेर यस सिन्डिकेटधारीहरूलाई हामीले परास्त गर्न जरुरी छ। हामी प्रक्रिया के छ, हामीले भोलि विभागमा गएर तिनका एलडीहरू पनि बन्द गरेर तिनीहरूलाई चाहिँ व्यवसायबाट हात धोएर यो देश छोडेर जान सक्ने अवस्थामा पुर्याउनु पर्छ भन्ने लाग्छ। र यो सिन्डिकेटको विषयमा सङ्घले जुन कार्यक्रम गरेको छ, वास्तवमा म के भन्न चाहन्छु भने संघ मात्रै होइन, योसँग जोडिएको हामीले अब तपाईँहरू एकैपल्टलाई बोलाउनुहोस्। जुन अब मेडिकल मेन माफिया भनेको त्यही हो। त्यो मेडिकल जुन अहिले एफडब्लुसिएस बेस्ट अन्तर्गत जुन मेडिकल भन्दा बाहिरका साथीहरू छन् मेरो विचारमा उहाँहरूलाई पनि समेट्नुहोस्। यो लडाइँ एउटै हो, किनभने यसको मियो भनेको एकै ठाउँ छ, हामीले एकैपल्ट यसलाई समाप्त गर्न सकिन्छ। त्यही भएर हामीलाई बल पनि पुग्छ, उहाँहरूलाई पनि बोलाउनुहोस्, किनभने भोलि यसले गर्दाखेरि एकैचोटि हामीलाई बल पनि पुग्छ।
हामी मलेसियाको रोजगारी बिना पनि हामी बाँच्न सक्छौँ। हामीलाई घाँस बाँस कमाउनको लागि त्यो मलेसिया हुनुपर्छ भन्ने छैन। यदि सिन्डिकेट ल्याएर कोही पनि मान्छेले एउटा डिमान्ड ल्यायो भने त्यो डिमान्ड एप्रुभ यदि श्रम विभागले गर्यो भने श्रम विभाग हेर्न सक्नुपर्छ हामीले, र त्यो एप्रुभ उसको अफिसलाई हामीले भदौ 16 बनाउनुपर्छ सम्पूर्ण व्यवसायीले। त्यसको लागि सबैभन्दा अगुवाई गर्ने काम म गर्छु, मलाई प्रब्लम छैन, त्यसको लागि मलाई डर पनि छैन, केही पनि छैन। यदि 25 जना व्यवसायीले हामी 1000 व्यवसायीले प्रस्ताव गर्छ भने हामी त्यो कुरामा लड्न जरुरी छ।
डेस्टिनेसन कन्ट्रीका लेबर अर्गनाइजेसनहरू र त्यहाँका उद्योगीहरूका एसोसिएसनहरूलाई पनि हामीले चाहिँ गुहार्नुपर्ने हुनसक्छ। उहाँहरूसँग पनि संवाद गरेर उहाँहरूसँग टाइम मिलाएर नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको कार्य समितिभित्र चाहिँ पर्याप्त के अरे शक्ति, श्रम शक्ति छैन भनेदेखि चाहिँ बाहिरबाट चाहिँ समिति बनाएर हुन्छ अथवा के गरेर हुन्छ, यहाँहरूले त्यो विषयलाई चाहिँ नेसनल इन्टरनेसनल न्युजहरूले पनि त्यसलाई चाहिँ सम्बोधन गरिदिउँ सकेसम्म। मलेसिया।
हो भने भोलि त्यो देशबाट लागू हुने सिस्टम पनि परराष्ट्र मन्त्रालय हुँदै तपाईँको सम्बन्धित मन्त्रालयमा आउने भएको कारणले गर्दाखेरि तपाईँहरू श्रम मन्त्रालयका अलावा तपाईँको सरकारवाला मन्त्रालय परराष्ट्र मन्त्रालयमा गएर यसका यस्तो यस्तो हुँदैछ भनेर तपाईँले सुझावसहित परराष्ट्र मन्त्रीज्यूलाई, तपाईँले परराष्ट्र सचिवज्यूलाई र त्यस सम्बन्धित शाखामा हामीले जानकारी गरायौँ भने हामीले चाहिँ एउटा सुरुमै हामीले सुझाव दिएको भोलि नेपाल सरकारलाई पनि जानकारी गराएको खण्डमा यो सिन्डिकेटका विरुद्धमा उठ्ने आवाजहरू चाहिँ निर्मूल हुनेछ भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु। धन्यवाद।
903 छन् भने पनि 903लाई हाम्रो आधिकारिक सूचना यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ म हाम्रो डिजिटल रेसिडेन्स ग्रुप हाम्रो अख्तरजीले चाहिँ जुन क्रिएट गर्नुभएको थियो एडमिन उहाँ हुनुहुन्छ, यो मार्फत मैले पनि जानकारी पाएको हो। यसमै सबै 903 व्यवसायी नै आबद्ध हुनुहुन्छ होला भन्ने लाग्दछ। यो चुनाव।
तपाईँहरू सिन्डिकेटकै पक्षवालाको टिमको मान्छे त होइन हो भने जनतालाई क्लियर गरिदिनका लागि र यो व्यवसायलाई क्लियर गर्नका लागि यो सिन्डिकेट हुँदैन भन्ने प्रमाणित के छ त? तपाईँहरूको प्रमाणित के छ? सिन्डिकेट अब मलेसियाको कुनै पनि हालतले सिन्डिकेट गर्न सक्दैनौँ, सिन्डिकेट हुन दिँदैनौँ भन्ने तपाईँहरूको आधिकारिक व्यक्तिको सँगै हो भने सङ्घले प्रतिबद्धता जनाइदिनु पर्यो। व्यवसायीलाई सिन्डिकेट हुन्छ भन्ने डरले भएको इन्टरभ्यू पनि छोडेर आएको।
मेरो भनाइ के हो भने जुन श्रम आप्रवासन स्वास्थ्य सम्बन्धमा इभन स्वास्थ्य मन्त्रालयले पनि यो चासोको विषय छ र तपाईँहरूले जुन यो सङ्घ लाग्नु भएको छ, म एउटा स्वास्थ्य मन्त्रालयको प्रतिनिधिको यो समितिको सदस्यको हैसियतले मैले तपाईँहरूलाई एउटा फिडब्याक दिँदै गर्दा यो जुन मूल जरो हो, यो मेडिकल टेस्टको जरो छ, यसको आवाज, यसको प्रश्न स्वास्थ्य मन्त्रालयसम्म पनि तपाईँहरू अलिकति कष्ट गरेर आइदिनु भयो भने बरु त्यहाँ मन्त्रीज्यूसँगको समन्वय गर्ने वातावरण।
यहाँबाट एउटा निवेदन दिएर सरकारतर्फैबाट चाहिँ हामीले चाहिँ सिन्डिकेटधारी देशमा चाहिँ हाम्रो कुनै पनि देश मलेसिया मात्रै होइन, सिन्डिकेट जारी गर्ने सर्टेन पर्सेन्ट मात्रै व्यवसायहरूलाई अवसर दिने खालका कुनै पनि देशमा हाम्रो देशबाट चाहिँ मान्छेहरू जाँदैनन् भन्ने किसिमको एउटा मेसेज पठाउन सक्यो भने यसले पनि राम्रो एउटा असर पार्ला सिन्डिकेटलाई निरुत्साहित गर्दा भन्ने मेरो।
व्यवसायी साथीहरू, हामी 72 सालमा 17 दिने आन्दोलन गऱ्यौँ। राज्यले एउटा एप्रोप्रिएट ढङ्गले एउटा निर्णय गर्यो, त्यसमा सहमति जनाएर हामीले आन्दोलन गऱ्यौँ। त्यो पछि फेरि दोस्रो शान्तिपूर्ण आन्दोलन भयो, 26 दिनको आन्दोलन थियो। त्यो हाम्रो साथीहरू 12-13 जनालाई चाहिँ धरपकड गरे, थुन्ने कामहरू भयो। ती साथीहरू प्रतिनिधिपत्र लिएर आउनुहुन्न भने त्यो पनि सार्वजनिक गर्नुहोस् सङ्घले। किन भन्दाखेरि हामी कसलाई चाहिँ यो धेरै दोष लाएर को लायो, के लायो, बङ्गाली लाए, बङ्गलादेशका लाए, मलेसियन लाए, यो सबै सुरागी दिने सबै जो झोला बोकेर तयार भएर बसेको त हाम्रै साथीहरू त हो त। हामी भित्रकै साथीहरू झोला बोकेर तयार भएर त उहाँहरूलाई बल आएको हो। त्यो हुँदाखेरि एउटै मात्रै विषय के हो, व्यवसायिक सङ्घले बुझ्नुपर्ने र बुझाउनु पर्ने कि मलेसिया रोजगारी सबै व्यवसायले कामदार बढाउँछन् कि कसैले बढाउँदैन। यो कुरामा सङ्घका साथीहरूले प्रतिबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट साथ सहयोग अन्तिम अवस्थामा रहिरहनेछ।
नेतृत्व हाम्रो वैदेशिक रोजगार व्यवसायी महासङ्घले लिनुपर्छ, सिन्डिकेट हुँदैन भन्ने धारणा आइसकेको स्थिति भएको हुनाले सरकारले पनि, मन्त्रालयले केही समय अगाडि एउटा प्रेस विज्ञप्ति निकालेको छ, मलेसियामा हामी सिन्डिकेट हुन दिँदैनौँ भनेर। त्यो प्रेस रिलिज भइसकेको पत्र पनि हामीमा छ। अस्ति भर्खरै मात्रै हाम्रो कार्यक्षेत्रका साथीहरूले गएर मन्त्रीलाई भेटेको त्यो भिडियोहरू सबै बाहिर आइसकेको स्थिति। अब यति हुँदा हुँदै पनि सिन्डिकेट हुन्छ भने यसको विकल्पमा के हुनसक्छ भन्दाखेरि मलेसियामा नेपालबाट वैदेशिक रोजगार व्यवसायमा व्यवसायीहरूले कामदारलाई पठाउनु हुँदैन, कन्ट्री नै बन्द हुन्छ भन्ने मान्यता हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हरेक कुरामा सिन्डिकेट राखेर कामदारमाथि भारमाथि भार थपेर हामीले काम गर्नु हुँदैन।
हुन्थ्यो। केही साथीहरू रिसाउनु भयो, तिमी बिजनेस गर्ने मान्छे यसरी आएको अपर्च्युनिटी यसरी सबैलाई बाँडेपछि हामी बिजनेस के गर्ने भनेर चाहिँ रिसाउनु भयो उहाँहरू। अनि मैले भने म यो सङ्घको अभिभावक हो, मेरो लागि सबै व्यवसायी एउटै हो, अझ सकेसम्म काम गर्न नसक्ने व्यवसायीलाई मैले सपोर्ट गर्नुपर्छ। त्यसकारण यो चाहिँ एउटा चाहिँ आफू आफू चाहिँ जाने हो, एउटा कन्ट्याक्ट एड्रेस दिएपछि जसले चाहिँ कन्ट्याक्ट गरेर ल्याउन सक्छ गर्छ भनेर भने। त्यसकारण यो सबै कुरा अघिदेखि नै कुरा आएको छ, यो इन्डिभिजुअलको चाहिँ सोचमा भर पर्ने चिज हो। हरेक व्यक्तिले अहिलेको यो सिन्डिकेटको कुरा पनि यदि जो जो साथीहरू सिन्डिकेटको पछि लाग्नु भएको छ उहाँहरूले होइन यो हामी सबै इक्वल हो, सबैको चाहिँ उति नै डिपोजिट छ, सबैले चाहिँ गरी खानुपर्छ भन्ने खालको एउटा सोच लिएर नगर्नु यस्तो किसिमको एकलौटी भन्ने उहाँहरूले सोच दिनुभयो भने त्यो सबैभन्दा राम्रो हुन्छ। यदि सोच्नु भएन भने म त एउटा सानो सल्लाह, सङ्घले जो जो अहिले हल्लामा छ यो चाहिँ 25वटा भन्ने उहाँहरूलाई बोलाएर एकपल्ट के हो बाहिर बजारमा यस्तो रुमर आयो तपाईँहरू 25 जनाको टिमले यस्तो गर्दै हुनुहुन्छ अरे भन्ने यो कतिसम्म साँचो हो होइन हो कि होइन, यो चाहिँ व्यवसायहरूलाई क्लियर पारिदिनु पऱ्यो भनेर उहाँहरूकै मुखबाट भन्न लाग्यो भने सबैभन्दा राम्रो हुन्छ। यदि उहाँले भन्ने बेलामा ढाँट्नुभयो भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा अघि नै साथीहरूले भन्नुभयो, भदौ छोरा पनि दोहोरिन सक्छ है यदि ढाँट्नुभयो, अहिले होइन भने भोलि हो रहेछ भने त्यसको चाहिँ रिजल्ट यो हुनसक्छ है भनेर धम्काउनु पनि पर्छ जस्तो लाग्छ।
हामीले कुनै कालखण्डमा गामका नेपालमा सिन्डिकेट भयो अथवा त्यो बेलामा त्यो किसिमको एकदम ह्युज किसिमको सिन्डिकेट पनि थिएन। एउटा उताको सरकारले चाहिँ स्वीकृति दियो, यो चाहिँ गामका सर्टन व्यवसायले गरे, त्यसको नकल सिको सिधै पछि स्वास्थ्य व्यवसाय महासङ्घ जसले मलेसियामा जानको निमित्त चाहिँ यो सिन्डिकेटको चाहिँ उसले त्यो अभ्यास गर्यो, ऊ सक्सेस भयो। त्यसपछि मनोबल चाहिँ बढेर आज यो मलेसियाको विषयमा चाहिँ सिन्डिकेट गर्न जुन किसिमको चाहिँ व्यवसायले जुन अभ्यास गर्न कोसिस गर्दैछन् यो गम्भीर किसिमको छ। पैसा मोटो रूपमा पैसा दिएर विदेशमा डिपोजिट राख्छु र त्यहाँबाट चाहिँ अनि फेरि यता चाहिँ यहाँ चाहिँ सिन्डिकेट लगाउँछु भन्ने जुन पोलिसीका त्यो त छर्लङ्गै छ त, मान्छे नर्मल देखिहाल्छ त बाहिर। यो त अहिलेको जो जमानामा चाहिँ सिन्डिकेट चाहिँ कसैले उताबाट यसो यताबाट भनेर पैसा जम्मा गरेर बिचको मान्छे बिचराहरूलाई दिएर उताबाट पोलिसी बनाउँछु भन्ने त्यो दिवा सपना हो, त्यो सम्भावना छैन। तर त्यो पैसा चाहिँ खाइदिन्छ है, तपाईँहरूको नाममा पैसा खाइदिन्छ, यो जसले पैसा लगिदिन्छ पैसा खाइदिन्छ, यो पैसा तपाईँहरूको पैसा डुब्छ, यो लागु पनि हुँदैन, यो लागु हुन पनि दिँदैन। र यो मलेसियामा त लागु भयो भने किन मलेसिया काम गर्नु बन्द गरिदियो भइहाल्यो नि, बन्द हुन्छ, काम पनि हुँदैन। त्यस कारणले गर्दा यो गलत काममा नलाग्नको लागि म तपाईँहरूलाई यो मञ्चबाट तपाईँहरू सम्पूर्ण जो लाग्नुलाई मनस्थिति आफू तयार भएर मानसिक रूपमा तयार हुन्छ ती साथीहरूलाई मैले भन्न चाहेँ। मैले यति विषयवस्तु राखेँ र यो नेपालमा सिन्डिकेट सम्भावना छैन। सिन्डिकेटको विरुद्धमा यो व्यवसाय सङ्घ र ओभरअल सबै व्यवसाय एकजुट भएर यसको
वैदेशिक रोजगार व्यवसायी संघ एक्लैले यो सिन्डिकेटलाई परास्त गर्नको लागि पर्याप्त छैन। यहाँहरूको साथ र सहयोग यदि हामीसँग रहन्छ भने हामी यहाँलाई पूर्ण रूपमा आश्वस्त दिलाउन चाहन्छौँ। यो सिन्डिकेटलाई हामी यहाँबाट परास्त गरेर, मलेसियाबाट पनि परास्त गरेर त्यो श्रीलङ्काको टापुमा पुर्याउनेछौँ। तसर्थ यहाँलाई यो कार्यक्रमको सन्दर्भमा मैले भन्दै गर्दाखेरि मैले आदरणीय अध्यक्षज्यूको अनुमति तथा सबै अग्रज व्यवसायीज्यूहरूको अनुमतिबाट म यहाँलाई के कुराको आह्वान गर्न चाहन्छु भने हामीले आज यहाँहरूसँग ऐक्यबद्धता मागेको अवस्था छ। धेरै साथीहरूले यहाँ आज उपस्थित भएर आफ्नो ऐक्यबद्धतामा दस्तखत गर्नुभएको अवस्था छ। अब भोलिको 4 बजेसम्म हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, यहाँहरू सबैले छुटेका सबै व्यवसायी साथीहरूले आफ्नो ऐक्यबद्धता हामीलाई दिनुहोला, आफ्नो प्रस्तुत गरिदिनुको निमित्त फेरि पनि हृदयबाट अनुरोध गर्न चाहन्छु। अन्यथा हामी सङ्घबाट निरन्तर यहाँहरूलाई भोलि 4 बजे पश्चात पर्सिका दिनसम्म, पर्सिको 10 बजेसम्म यहाँहरूलाई ताकेता गर्नेछौँ। यदि पनि तथापि त्यसका बावजुद पनि यहाँहरूको ऐक्यबद्धता आएन भने सङ्घले एउटा कठोर निर्णयमा पुग्नुपर्ने हुन्छ।